साथीहरू नमस्कार। आजको यस भिडियो श्रृङ्खलामा हामी मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकामा अवस्थित जननायक रामप्रसाद राई स्मृति पार्कसम्मको यात्रा गर्दछौँ।
प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान दिनुहुने एक महान वीर योद्धा, जसले चाहिँ विक्रम सम्वत 2007 साल मङ्सिर 24 गते बिना रक्तपात भोजपुर जिल्लालाई राणाहरूको हातबाट मुक्त गर्दै क्रमशः
प्रजातान्त्रिक योद्धा जननायक रामप्रसाद राईको प्रतिमा र वर्तमान अवस्थाको बारेमा हामी बुझ्नेछौँ।
अगाडि रहेको छ यो कोशी राजमार्ग भने कोशी राजमार्गकै ठ्याक्कै देब्रेपट्टि रहेको छ विशाल जननायक रामप्रसाद राईको प्रतिमा।
नेपाल र भारतलाई जोड्ने कोशी राजमार्ग हुँदै यात्रालाई अगाडि बढाउनेछौँ। ल है त साथीहरू, सुरु गरौँ आजको हाम्रो नयाँ यात्रा।
साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई र यो स्थान हो मोरङ जिल्लाको विराटनगर। हामी आज विराटनगरको विभिन्न स्थानहरूको यात्रा गर्ने हामी आज जमर्कोमा छौँ भने अगाडि जननायक रामप्रसाद राईको प्रतिमा रहेको छ भन्ने चाहिँ मैले सुनेको छु र म पनि पुगेको छैन। आज जे होस् गएर त्यहाँको दृश्यहरू हामी हेर्नेछौँ र जननायक रामप्रसाद राईको बारेमा पनि आज हामी बुझ्नेछौँ, उहाँ को हुनुहुन्थ्यो र उहाँले चाहिँ देशप्रति के गर्नुभएको थियो त्यो विषयमा आज हामी गएर बुझ्नेछौँ। त्यही हो, हामी अब यहाँबाट स्थलगत यात्रा गर्नेछौँ भने अहिले चाहिँ ठ्याक्कै हामी विराटनगरमा छौँ। अगाडि एकदमै सुन्दर दृश्य देखिरहेको छ। यस अगाडिको भिडियोमा चाहिँ हामी प्राय पहाडी भेगको भिडियोहरू प्रस्तुत गरेका थियौँ भने आज चाहिँ अलिकति फरक कन्टेन्ट रहेको छ। हामी मोरङ जिल्लाको विराटनगरमा छौँ। अब जे होस् अगाडि बढ्दै हामी यहाँहरूमा भिडियोहरू प्रस्तुत गर्दै गर्दै अगाडि बढ्दैछौँ। त्यही हो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हामी अगाडि बढ्दैछौँ। एकदमै सुन्दर दृश्य देखिरहेको छ। अगाडि चाहिँ रोटेपिङ देखिरहेको छ। खास के हो यहाँ सायदै लाग्छ मेला थियो होला। वा, एकदमै पानी परेको दृश्य, पानी परेर भर्खर रोकिएको छ। यसरी हामी अगाडि बढ्दैछौँ साथीहरू। हेरौँ अगाडि के के भेटिन्छन्। रोटेपिङ यो चाहिँ फन पार्क हो कि यो मेला लाग्ने ठाउँ त थाहा भएन। मेला आयोजना भएको रहेछ सायदै लाग्छ हेर्दाखेरि है। हामी अहिले यो विराटनगरको प्रवेशद्वारमा छौँ। ठ्याक्कै यो देखिएको सिमाना अथवा यो गेट, यहाँदेखि यताको भूभाग चाहिँ विराटनगरको भूभाग पर्छ भने यहाँदेखि ठ्याक्कै यताको भूभाग चाहिँ बुढीगङ्गा गाउँपालिका पर्छ। अब हामी विराटनगर छोड्दै बुढीगङ्गातर्फ प्रवेश गर्दैछौँ र हेरौँ बुढीगङ्गा गाउँपालिकामा अवस्थित छ अरे जननायक रामप्रसाद राईको प्रतिमा भएको स्थान। अब हामी अगाडि बढ्दै बढ्दै हेर्दै हेर्दै त्यही हो अगाडि बढ्नेछौँ।
हामी विराटनगर प्रवेशद्वारमा केही समय व्यतीत गर्ने भयौँ। यो स्थानलाई चाहिँ ढाँट भनिँदो रहेछ। अगाडि सडकको मध्य भागमा राष्ट्रिय झन्डा लगायत अन्य विभिन्न झन्डाहरू सुन्दर तवरले राखिएको रहेछ। विराटनगरलाई छोडेर हामी बुढीगङ्गा गाउँपालिकातर्फ प्रवेश गर्दै अगाडि बढिरहेका छौँ। यता अगाडि पनि रोहोटेपिङ देखिरहेको छ। यो तराई क्षेत्रमा चाहिँ रोहोटेपिङ निकै नै लोकप्रिय भइरहेको रहेछ। प्राय तराई क्षेत्रको प्रत्येक मेलामा रोहोटेपिङ राखेको देखिन्छ। हामी कोशी राजमार्ग हुँदै निरन्तर अगाडि बढिरहेका छौँ। यो सुन्दर स्थान चाहिँ मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका अन्तर्गत पर्ने सुन्दर स्थान जननायक रामप्रसाद राई स्मारक पार्क नजिकै हामी पुग्नै आँटेका छौँ भन्ने कुरा हामीले यहाँ जानकारी पाएका छौँ। अब हामी जननायक रामप्रसाद राई स्मारक पार्कमा पुग्नेछौँ र त्यहाँको दृश्यहरू अवलोकन गर्दै जननायक रामप्रसाद राईको बारेमा थप बुझ्ने कोसिस गर्नेछौँ। हुन त हामीले अघिल्ला भिडियो श्रृङ्खलामा जननायक रामप्रसाद राईको इतिहास र वर्तमान अवस्थाको बारेमा भिडियो बनाई प्रस्तुत गरेका थियौँ। हामीले बनाएका भिडियोलाई यहाँहरू सम्पूर्णले अत्यन्तै साथ सपोर्ट दिनुभयो, अत्यन्तै माया दिनुभयो, अत्यन्तै स्नेह देखाउनुभयो र तपाईँहरूको माया साथ सपोर्टलाई आज हामी आत्मसात गर्दै मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकामा अवस्थित जननायक रामप्रसाद राई स्मारक पार्कको यात्रा गर्दैछौँ।
हामी करिब 10 मिनट जतिको मोटर यात्रा तय गरेपछि हाल अहिले ठ्याक्कै मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकामा अवस्थित यो जननायक रामप्रसाद राईको प्रतिमा भएको स्थानमा आएका छौँ भने जननायक रामप्रसाद राई चाहिँ विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान दिनुहुने एक महान वीर योद्धा, जसले चाहिँ विक्रम सम्वत 2007 साल मङ्सिर 24 गते बिना रक्तपात भोजपुर जिल्लालाई राणाहरूको हातबाट मुक्त गर्दै क्रमशः धनकुटा, उदयपुर, ओखलढुङ्गा लगायतका जिल्लाहरू हुँदै सिङ्गो पूर्वलाई उहाँको नेतृत्वमा कब्जा अथवा राणाहरूको हातबाट मुक्त गर्दै क्रमशः जिल्लाहरूमा मुक्त गर्दै गर्दै राजधानी प्रवेश गरी नारायणहिटी दरबारलाई पनि 24 घन्टासम्म कब्जा गरी 2007 सालमा प्रजातन्त्र स्थापना गर्नुमा महत्त्वपूर्ण योगदान दिनुहुने एक महान वीर योद्धा, जसको वीरतामा चाहिँ हामीले आफ्नो हक तथा अधिकार सुनिश्चित गर्ने हामीले एउटा अवसर पाएका छौँ। उहाँ हुनुहुन्छ एकदमै महान वीर योद्धा, जसको प्रतिमा अगाडि रहेको छ भने अब हामी उहाँको बारेमा थप खुलाउने अथवा थप बुझ्ने कोसिस गर्दै यहाँको दृश्यहरू पनि हामी अवलोकन गर्दैछौँ। जननायक रामप्रसाद राईको प्रतिमा भएको नजिकै यस्तो सुन्दर गमलामा फुलहरू रोपेर यस्तो अत्यन्त सुन्दर गरी यसरी सजाइएर राखेको छ, अत्यन्त सुन्दर रहेछ साथीहरू। अब हामी अझै यहाँको दृश्यहरू हेर्नेछौँ है। यहाँ चाहिँ जननायक रामप्रसाद राईको प्रतिमा भएको नजिकै एकदमै लटरम्म आँप फलेको रहेछ। यो चाहिँ ठ्याक्कै हामी जेठ महिनामा यात्रा गर्दछौँ। यो एकदमै सुन्दर आँप फलिरहेको छ है। जननायक रामप्रसाद राईको प्रतिमा भएको स्थानमा जानको लागि चाहिँ यसरी व्यवस्थित यो रेलिङ र सिँढी रहेको छ। यो व्यवस्थित गरी हामी अब चढ्दै चढ्दै अगाडि गएर माथि गएर हेर्नेछौँ है त। यसरी रहेको छ। वाउ, अगाडि रहेको छ यो कोशी राजमार्ग भने कोशी राजमार्गकै ठ्याक्कै देब्रेपट्टि रहेको छ विशाल जननायक रामप्रसाद राईको प्रतिमा।
हामी अहिले मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 बाँसबारीमा छौँ। हामीलाई विराटनगरबाट यहाँ आइपुग्न समय लाग्यो होला करिब 15 मिनट। र यो चाहिँ नेपाल र भारतलाई जोड्ने कोशी राजमार्ग। कोशी राजमार्गको छेउमा सम्माननीय प्रधानमन्त्री श्री मनमोहन अधिकारीज्यूबाट विक्रम सम्वत 2051 सालमा शिलान्यास भई माननीय श्रम मन्त्री श्री बलबहादुर राईज्यूबाट विक्रम सम्वत 2058 सालमा उद्घाटन भएको श्री रामप्रसाद राई स्मारक स्थल अवस्थित छ।